नेपाल समाजवाद उन्मुख लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था भएको नेपाल यसअघिका अनेकौं व्यवस्थाले नागरिकको हक हित र अधिकारको सुनिश्चित गर्न नसकेपछि पटक पटक व्यवस्थाहरू परिवर्तन हुँदै लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थासम्म आइपुगेको छ। संविधानको प्रस्तावनामै सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको उल्लेख छ। नागरिकको मौलिक हक र मानवाधिकार लोकतान्त्रिक राज्यको मूल मर्म हो। संविधानको भाग 3 अन्तर्गत धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। बाँकी अन्य व्यवस्था संविधान तथा कानुन बमोजिम बनेका संरचना र सबै प्रकारका कानुनहरू नागरिकको मौलिक हकको उपभोग र नागरिकको हक हित अधिकारकै लागि बनेका हुन्। न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका तथा अन्य संरचना पनि यसैका लागि हो। नेपालको संविधान 2072 को धारा 16(1 मा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भनिएको छ। धारा 36 को खाद्य सम्बन्धी हक अन्तर्गत उपधारा 2 मा प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्नबाट सुरक्षित रहने हक उल्लेख छ। धारा 35(1 मा कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन र धारा 37(1 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भनिएको छ। त्यस्तै धारा 30 को 1 मा प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ उल्लेख छ। धारा 43 मा आर्थिक रूपले विपन्न, अशक्त, असहाय अवस्थामा रहेका एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने अवस्थामा लोकोन्मुख जातिका नागरिकलाई कानुन बमोजिमको सामाजिक सुरक्षाको हक हुनेछ भन्ने उल्लेख छ। यसो त संविधानको धारा 52 मा मौलिक हकको संरक्षण र सम्वर्धन तथा समुन्नत बनाउने राज्यको दायित्व हुनेछ भनी किटान समेत गरिएको छ। मौलिक अधिकार यस्तो अधिकार हो जो नागरिकले स्वतन्त्र र निर्बाध रूपमा उपभोग गर्न पाउनुपर्छ। हाल प्रचलनमा रहेको नेपालको संविधानको मर्म र भावना पनि यही नै हो। नेपालले मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006, आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र 1966, नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र 1966, बाल अधिकार महासन्धि 1989, महिला विरुद्धको सबै प्रकारका भेदभाव उन्मूलन गर्ने सम्बन्धी महासन्धि 1979 लगायत कैयौँ सन्धि, महासन्धि र प्रतिज्ञापत्रहरूको पक्ष राष्ट्रको रूपमा स्वीकार गरेको छ। साथै नेपाल सन्धि ऐन 2047 को दफा 9 मा नेपालले अनुमोदन गरेको सबै सन्धि सम्झौताहरू राष्ट्रिय कानुन सरह लागू हुने र त्यस्ता सन्धि सम्झौताहरूको व्यवस्था नेपाल कानुनसँग बाजिएको हदसम्म नेपालको कानुन बदर हुने उल्लेख छ। संविधानमा भएको मौलिक अधिकार नागरिकले उपभोग गर्न पाएनन् भने संविधानको धारा 133 अनुसार सर्वोच्च अदालतलाई तथा धारा 144 बमोजिम उच्च अदालतलाई रिट निवेदन उप सुनवाई गर्न सक्ने अधिकार प्रदान गरेको छ। यसै सम्बन्धमा न्याय तथा अधिकार संस्था नेपालको तर्फबाट अधिवक्ता राजु प्रसाद चापागाई समेतले पेश गरेको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले बाँच्न पाउने अधिकारको प्रत्याभूति मानव जीवनको अस्तित्वसँग सम्बन्धित भएकोले जीवन नै सङ्कटमा परेका नागरिकको जीवन रक्षाको विषयलाई राज्यले स्रोत साधनको अभाव भन्ने कारण देखाई कार्यान्वयनको क्रममा गरिने ढिलाइलाई कुनै पनि दृष्टिकोणबाट उचित मान्न नसकिने ठहर गर्दै जीवन नै सङ्कटमा परेका अशक्त, असहाय, परित्यक्त तथा चरम गरिबीमा रहेका महिला, बालक तथा वृद्ध अवस्थाका नेपाली नागरिकहरूको बाँच्न पाउने मौलिक अधिकारको संरक्षणका लागि त्यस्तो अवस्थाका नागरिकहरूको वास्तविक विवरण सङ्कलन गरी एक वर्षभित्र उचित व्यवस्थापन र भरणपोषणको कार्य गर्नु भनी 2073 साल जेठ 26 गते नै परमादेश समेत जारी गरिसकेको छ। नेपालको संविधानको धारा 56 को उपधारा 2 मा नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले संविधान तथा कानुन बमोजिम नै गर्ने व्यवस्था उल्लेख छ भने धारा 52 मा राज्यको दायित्व अन्तर्गत मौलिक हक र मानव अधिकारको संरक्षण र सम्वर्धन गर्ने लगायतको दायित्व राज्यलाई सुम्पिएको छ। यस जिम्मेवारी सङ्घ, प्रदेश र स्थानीय तहको हुने प्रष्ट संवैधानिक व्यवस्था रहेकोमा के सबै तहबाट यो जिम्मेवारी पुरा भइरहेको छ त? संविधानको धारा 57 को 4 मा भएको व्यवस्था बमोजिम 22वटा एकल अधिकार र अनुसूची 9 मा 15वटा साझा अधिकार गरी 37वटा स्थानीय तहको अधिकार क्षेत्र तोकेको छ र स्थानीय तहको एकल अधिकारतर्फ बुँदा नम्बर 16मा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन उल्लेख छ। स्थानीय सरकार सञ्चालन 2074 दफा 11 को खण्ड त अन्तर्गत बुँदा नम्बर 5मा सडक बालबालिका, अनाथ, अशक्त र मानसिक असन्तुलन भएका व्यक्तिहरूको पुनर्स्थापना केन्द्रको सञ्चालन, व्यवस्थापन, अनुगमन गर्ने अधिकार तोकेको छ भने बुँदा नम्बर 6मा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन सम्बन्धी कार्य उल्लेख छ। यहाँनिर एक गम्भीर प्रश्न चिन्ह खडा हुन्छ कि सबै नागरिकले यो मौलिक अधिकार व्यावहारिक रूपमा उपभोग गर्न पाइरहेका छन्? यदि छन् भने को हुन् त उनीहरू? के संविधानमा रहेको मौलिक अधिकार सहयोगापेक्षी सडक आश्रित मानवहरूका लागि होइन? जब संविधानमा स्थानीय तहको एकल अधिकारको रूपमा तोकिएको छ भने सडक पेटी र सार्वजनिक स्थलमा भौतारिरहेका यस प्रकारका अभिभावकविहीन सडक आश्रितहरूको अभिभावकत्व स्थानीय सरकारले लिनुपर्ने कुरामा कुनै विवाद छ? यदि हो भने स्थानीय सरकारले यसका लागि कस्तो प्रबन्ध गरिरहेको छ? वार्षिक बजेट र कार्यक्रममा यस्ता सहयोगापेक्षी सडक आश्रितहरूको उद्धार, उपचार, पालन पोषण र संरक्षणका लागि विनियोजित बजेट के पर्याप्त छ? के यसका लागि आवश्यक कानुन र प्रक्रियागत कुरामा स्थानीय सरकार प्रष्ट छ? हुन त समयमा आफ्नो मौलिक हकको उपभोग गर्न पाएको भए आज उनीहरूको यो दुरावस्था हुने नै थिएन। सडक आश्रित बन्नुपर्ने बाध्यात्मक अवस्था विभिन्न पारिवारिक, सामाजिक, शैक्षिक, न्यायिक र आर्थिक तथा अन्य प्रतिकूलताले सृजित गर्ने गरेको पाइन्छ। यस्तो अवस्थामा राज्यले आफ्नो नागरिकको अभिभावकीय दायित्व निर्वाह गर्न नसक्दा वा भनौँ उपयुक्त वातावरण र मौलिक अधिकारको सुनिश्चितता गर्न नसक्दा कैयौँ महिला, बालबालिका, ज्येष्ठ नागरिक, युवा युवती समेत सडक आश्रित बन्न पुगेका छन् र समयमा उनीहरूको उद्धार हुन नसक्दा झन् कहाली लाग्दो अवस्था झेल्न बाध्य छन्। एकातिर मुलुकी अपराध संहिता 2074 को दफा 126 ले भिक्षा माग्ने र माग्न लगाउने कार्यलाई अपराध घोषणा गरेको छ। अर्कोतिर नागरिक खुल्ला आकाशमुनि सडक पेटी र सार्वजनिक स्थलमा जीवनको भिख माग्नुपर्ने बाध्यात्मक अवस्थामा छन्। यो अवस्थाको अन्त्यका लागि तिनै तहको सरकार, सरकारवाला निकाय गम्भीर भई ठोस कदम चाल्न जरुरी छ। अहिलेको सडकमा विशेष गरी तीन प्रकारका सडक आश्रित मानिसहरू भेटिन्छन्। पहिलो अशक्त, परित्यक्त र उच्च जोखिममा रहेका सडक आश्रित मानवहरू। दोस्रो दिनभर श्रम गरेर राति सडकमै रात बिताइरहेका श्रमिकहरू र तेस्रो माग्ने पेसा बनाई सडक पेटी र सार्वजनिक स्थलहरूमा माग्न बसेका मानव। संसारका विकसित मुलुकहरूमा पनि सडक आश्रित मानवहरू हुने गर्छन्, तर यस्तो देशहरूमा दोस्रो र तेस्रो प्रकृतिका मानवहरू बढी भेटिन्छन्। विकसित मुलुकहरूमा पनि सडक आश्रित हुने गर्छन् भन्ने आधारमा नेपालको सडक आश्रित मानवहरूप्रति धारणा बनाइयो भने गम्भीर त्रुटि हुन जान्छ। अन्तर्राष्ट्रिय सन्धि, सम्झौता, संविधान र अन्य प्रचलित कानुनहरूको मर्म प्रतिकूल हुन्छ। नेपाल सरकारले मानव सेवा आश्रमले उद्धार गरी संरक्षण प्रदान गर्दै आइरहेका मानवहरूको पालन पोषण र हेरचाहको निमित्त सामाजिक सुरक्षा भत्ता सरहको रकम उपलब्ध गराउँदै आइरहेको छ। गण्डकी प्रदेश सरकारले प्रति व्यक्ति दैनिक 100 का दरले मासिक 3000 रुपियाँ उपलब्ध गराउँदै आइरहेको छ। काठमाडौँ महानगरपालिकासँग 2074 सालदेखि नै सहयोगापेक्षी सडक आश्रित मानवहरूको मानवोचित व्यवस्थापन गर्न साझेदारी हुँदै आइरहेको छ भने बाँकी केही पालिकाहरूले पनि जिम्मेवारी पुरा गर्दै मन खुलाएर यस अभियानमा सहयोग पुर्याइरहेका छन्। तर अधिकांश पालिकाहरू यस प्रकारको सहयोगापेक्षी सडक आश्रित मानवहरूको व्यवस्थापन आफ्नो जिम्मेवारी भएको समेत स्वीकार गर्न आनाकानी गरिरहेको विडम्बना विद्यमान छ। घर दैलोको सरकारको रूपमा चिनिने 753वटा स्थानीय तहमा 35,221 जना जनप्रतिनिधिहरू छन्। हाल बढीमा 5,000 सहयोगापेक्षीहरूको उद्धार र तिनको मानवोचित व्यवस्था गर्नुपर्नेछ र पनि यति सानो कुरा कति कठिन बनिरहेको छ। संसारको उन्नत व्यवस्थालाई स्वीकार गरेको पनि भन्ने, सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ पनि भन्ने सोही संविधानले दिएको अधिकारलाई प्रयोग गरेर निर्वाचित हुने तर नागरिकको आधारभूत र प्राथमिक हक समेत उपलब्ध गराउन नसक्ने हो भने देश कसरी समाजवाद उन्मुख हुन सक्छ? हजारौंको ज्यान जाने गरी भएको सङ्घर्ष, सयौं विकास निर्माणलाई ठप्प पारेर खर्चिएको समय र राज्य ढुकुटीबाट झन्डै 29 अर्ब खर्चेर ल्याएको संविधान यदि व्यवहारमा लागू हुन सकेन भने यसको के अर्थ भयो? जुनसुकै राज्य व्यवस्था आए पनि नागरिकलाई कागलाई बेल पाक्यो हर्ष र विस्मात बाहेक के नै भयो र?
यी शब्दले कैयौँ जिम्मेवार र प्रतिबद्ध जनप्रतिनिधिको मन दुख्न सक्छ। यसो हुन गएमा यो शब्द जनता, देश र संविधानप्रति उत्तरदायी र जिम्मेवार जनप्रतिनिधिका लागि नभएको बुझिदिन समेत सादर अनुरोध गर्दछु। यी शब्द त्यस्ता जनप्रतिनिधिका लागि हो जो आफ्नै कारले अगाडि र दिनहुँ हिँड्ने सडक किनारामा जीवन मरणको दोसाँधमा रहेका नागरिकहरूलाई देखेर पनि नदेखे झैँ गर्छन्, जो आफूलाई महामानव र विभिन्न बाध्यात्मक अवस्थाका कारण सडक आश्रित बन्न पुगेकाहरूलाई पागल, बौलाहा र छाडा अनि बेकममा देख्छन्। कागजमा लेखेर मात्रै हुने भए जङ्गबहादुर राणाकै पालामा बनेको नेपालको पहिलो कानुन मुलुकी ऐनमा नै गरिब कङ्गालको महल छ र उक्त महलमा कैयौँ अधिकार उल्लेख छ। मुलुकी ऐन 2020मा यो अधिकारलाई अझै परिमार्जित र परिष्कृत गरिएको छ। यसो त नेपालको पहिलो ऐतिहासिक पञ्चवर्षीय योजना 2013-2018को मुख्य उद्देश्य नै देशका सबै नागरिकलाई कुनै भेदभाव बिना नै पेटभर खान, एकसरो लुगा, औषधि उपचार, स्वास्थ्यकर घर र आधारभूत शिक्षाको सुविधा उपलब्ध गराउने थियो। संविधान जारी हुँदाको बखत नै नेपाल सरकारले जीवन जोखिममा रहेका असहाय, परित्यक्त, बेसहारा, जोखिममा रहेका, वञ्चितीकरणमा परेका, आफ्नो लागि आफै के गर्न नसक्ने अवस्थामा रहेका नागरिकहरूको उद्धार, संरक्षण र तिनको मानवोचित व्यवस्थापन गर्ने संवैधानिक घोषणा र कानुनी दायित्व अन्तर्राष्ट्रिय प्रतिबद्धता समेत गरिसकेको छ। अधिकांश प्रदेश सरकार र स्थानीय तहले मानव सेवा आश्रमसँगकै साझेदारीमा सहयोगापेक्षी सडक आश्रित मानवहरूको मानवोचित व्यवस्थापन गराउने कार्य गर्दै आइरहेको छ। नेपाल सरकारले विगतका वर्षहरूदेखि नै 2082 सालभित्र सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्ने कुरालाई आफ्नो नीति तथा कार्यक्रममा उल्लेख गर्दै आइरहेको छ। गण्डकी प्रदेश र कर्णाली प्रदेश सहयोगापेक्षी सडक आश्रित मानवमुक्त प्रदेश घोषणा भइसकेको छ भने बाँकी प्रदेशहरूमा पनि सार्थक साझेदारीको प्रयास भइरहेको छ। तिनै तहको सरकार, सरकारवाला निकाय आफ्नो जिम्मेवारी निर्वाह गर्न प्रतिबद्ध हुन जरुरी छ। त्यसलाई सफल पार्न मानव सेवा आश्रम जुनसुकै भूमिका निर्वाह गर्न पनि तयार छ। मानव सेवा आश्रम घर घरमा पुगेर नागरिकबाट मुठी चामल सङ्कलन गरेर शुभारम्भ भएको सामाजिक संस्था हो। शून्य स्रोत साधन र अनुभवबाटै यो अभियान यहाँसम्म आइपुग्न सम्भव छ भने तिनै तहको सरकार, सम्बन्धित सरकारवाला निकायहरू समेत एकजुट भई सामाजिक प्रयास गर्ने हो भने सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल असम्भव छैन। आउनुहोस्, एकजुट बनौँ। जसको कोही छैन, जसका केही छैन, उनीहरूको सेवामा समर्पित बनौँ। सबैका लागि खाना, नाना र छानाको प्रबन्ध गरौँ। 2082 सालभित्रै यो देशलाई सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल बनाऊ। जय मानव सेवा, जय मानवता।